हेलो, नमस्ते, नमस्कार, सबैजनालाई स्वागत छ एचएलईडी रुममा। म हितेश शर्मा। आज चाहिँ हामीहरू आयोनिक इक्विलिब्रियमको न्युमेरिकलको चाहिँ पार्ट थ्रीमा छौँ। न्युमेरिकलको पार्ट थ्री हाम्रो चाहिँ कमन आयन इफेक्टको बारेमा, कमन आयन इफेक्टको हामी चाहिँ आज न्युमेरिकल गर्नेछौँ। कन्सेप्टको त हाम्रो एउटैमा भइहाल्यो, तर न्युमेरिकल अलिकति बढी भएको कारणले गर्दाखेरि हामीसँग तिनवटा पार्ट भयो। आज यो आयोनिक इक्विलिब्रियमको लास्ट पार्ट नै हो। योभन्दा पहिला हामीले सोलुबिलिटी प्रोडक्टको बारेमा चाहिँ गरेको थियौँ। सोलुबिलिटी प्रोडक्टको हामीले यहाँ 6 नम्बरसम्म हामी चाहिँ क्वेसन गरेको थियौँ, 6 नम्बरसम्म गरेको थियौँ हिजो अस्ति। अब चाहिँ आज अनि अहिले हामी के गर्छौँ, कमन आयन इफेक्टको बारेमा हेर्छौँ। कमन आयन इफेक्टको क्वेसनहरू बुझ्नुभयो। अब सुरुमा कमन आयन इफेक्ट भनेको के हो त्यो पहिला बुझ्नु। कमन आयन इफेक्ट भनेको के हो? जब दुईवटा, एउटा विक इलेक्ट्रोलाइट अनि अर्को एउटा विक इलेक्ट्रोलाइट अनि एउटा स्ट्रङ इलेक्ट्रोलाइटलाई यदि मिलायो भने के हुन्छ, त्यहाँ भएको कमन आयनको कारणले गर्दाखेरि हुन्छ, जुन विक इलेक्ट्रोलाइट हुन्छ त्यसको के हुन्छ, आयोनाइजेसन के हुन्छ, आयोनाइजेसन स्टप हुन्छ। त्यसलाई के भन्छ, कमन आयन इफेक्ट। अब यसबाट चाहिँ सोध्ने क्वेसनहरू कस्तो कस्तो त्यो हेर्नु। अब यहाँ हेर्नु, क्वेसन नम्बर वानमा के छ, the solubility product of CaCO3 calcium कार्बोनेटको छ। सोलुबिलिटी प्रोडक्ट यस हामीलाई कति छ, 8.7 into 10 to the minus 9 solubility product KSP छ। कति डिग्री, 25 डिग्री सेल्सियस यो टेम्परेचर हेर। अनि यहाँबाट के भन्छ, solubility product of 0.1 m CaCl2। हामीले क्याल्सियम क्लोराइडको हामीले के भन्छ, सोलुबिलिटी निकाल्नको लागि। अब हेर हामीले यसको लागि, म यसको लागि तलतिर नि म हेरौँ, क्वेसन नम्बर कति थियो, 1 थियो होइन। क्वेसन नम्बर 1 थियो कसको, कमन आयन इफेक्टको क्वेसन नम्बर 1, कमन आयन इफेक्टको क्वेसन नम्बर 1। पख म अहिले कमन आयन इफेक्टको क्वेसन नम्बर 1 हेर त, 1मा हामीलाई त्यहाँ के भन्छ, क्वेसन 1मा के सोधेछ हामीलाई, दियो के छ, क्याल्सियम कार्बोनेटको सोलुबिलिटी, क्याल्सियम कार्बोनेटको सोलुबिलिटी दिएछ, कति दिएछ, 8.7 into 10 to the minus 9। हेर्दा कति दिएछ हामीलाई, 8.7 into 10 to the minus 9 दिएछ। 8.7 हामीलाई कति दिएछ, केएसपी सोलुबिलिटी प्रोडक्ट हामीलाई केएसपी कति दिएछ, केएसपी 8.7 into 10 to the कति, 10 टु the minus कति छ, 9, 10 टु the minus 9 छ। यहाँ हामीलाई केएसपी दिएको छ के को लागि, क्याल्सियम के को, क्याल्सियम कार्बोनेटको CaCO3 को, CaCO3 को हो। अब CaCO3 को तिमी हेर्दा CaCO3 को तोड्दाखेरि तिमीलाई के भन्छ, क्याल्सियम प्लस प्लस अनि प्लस यो 3 माइनस माइनस, यहाँ यहाँ भन्छ। अब हेर तिमीलाई यहाँ दुवै के छ, दुवै यसमा क्याल्सियम कार्बोनेट तोड अनि त्यसपछि तिमीलाई अर्को कम्पाउन्ड के छ, CaCl2, यसलाई तोड त। अब यहाँ तिमीलाई के छ, Ca plus plus अनि प्लस 2Cl minus. अब यसमा हेर त, यसमा कमन आयन कुन छ, कमन आयन कुन छ हामीलाई, क्याल्सियम के छ, दुवैमा कमन आयन छ, क्याल्सियम कमन आयन छ भने हामीले यहाँ कमन आयन इफेक्टबाट पहिला त्यो कुरा छ र आज हेर क्याल्सियम के छ हामीलाई। अब यसको त हामीलाई केएसपी दियो, क्याल्सियम कार्बोनेटको हामीले के दियो, केएसपी दियो, सोलुबिलिटी प्रोडक्ट। तर हामीलाई CaCl2 के दिएछ, CaCl2 को हामीलाई के दिएको छ, CaCl2 को हामीलाई यहाँ हेर त के दिएछ, CaCl2 को हामीलाई सोलुबिलिटी दिएछ, सरी हामीलाई यसको के दिएछ, मोलारिटी दिएछ 0.1, यसको कन्सन्ट्रेसन दिएछ, इनिसियल कन्सन्ट्रेसन। अब इनिसियल कन्सन्ट्रेसन भनेको के हो, सोलुबिलिटी हो। अब CaCl2 चाहिँ मिक्स गर्छ भने हामीले चाहिँ इनिसियल कन्सन्ट्रेसन छ, अब फाइनल हामीले कन्सन्ट्रेसन निकाल्नु छ कसको, यसको चाहिँ हामीलाई CaCl2 को हामीलाई फाइनल कन्सन्ट्रेसन निकाल्नु छ, सोलुबिलिटी हामीलाई फाइनल निकाल्नु छ। हामीले हेर यहाँ म लेख्दैछु साइडमा, हामीले यसको चाहिँ सोलुबिलिटी हेर सुरुमा, अब यहाँबाट सुरुमा क्याल्सियम कार्बोनेटबाट हामीले यसको चाहिँ सोलुबिलिटी निकाल, केएसपीबाट हामी सोलुबिलिटी निकाल त। हेर क्याल्सियम कार्बोनेटको लागि केएसपी बराबर के हुन्छ, क्याल्सियम 4 क्याल्सियम कार्बोनेट 4 CaCO3। यसको केएसपी हेर्दा केएसपी के हुन्छ तिमीलाई, यो क्याल्सियमको यस अनि यसको पनि यस, यसको पनि यस, यसको पनि यस, यसको पनि यस, यसको पनि यस। यहाँबाट तिमीलाई हेर्दा यहाँबाट तिमीलाई यसको के हुन्छ, क्याल्सियम कार्बोनेटमा, सरी एकछिन, क्याल्सियम कार्बोनेटभन्दा पहिला चाहिँ यता हेर, ओके एकछिन, क्याल्सियम कार्बोनेटको लागि तिमी हेर त्यहाँ CaCO3 को लागि तिमीलाई सुरुमा चाहिँ यसको चाहिँ इनिसियल कन्सन्ट्रेसन कति थियो, इनिसियल कन्सन्ट्रेसन तिमीलाई 0.1 थियो, 0.1 थियो भने फाइनलमा अब यसमा चाहिँ CaCl2 चाहिँ हालेछ भने CaCl2 CO3मा भने फाइनलमा के हुनुपर्छ, प्लस यस, किनकि हामीले यसको पनि के छ यस छ भने प्लस यस। अब केएसपी बराबर हामीले यो क्याल्सियम कार्बोनेटको लागि गर्दैछौँ, हामीले हेर्दा केएसपी बराबर के हुन्छ तिमीलाई Ca plus plus calcium plus plus अनि तिमीलाई के छ CO3 minus minus. अब यसको यहाँबाट हेर तिमीलाई यो क्याल्सियमको हेर, यो क्याल्सियम Ca plus प्लसको हामीले टोटल निकाल्छौँ भने कति हुन्छ, initial concentration plus change in concentration जम्मा 0.1 प्लस यस हुन्छ, किनकि हामीले यहाँ यस चाहिँ इन्क्रिज भएछ बादमा गएर। इनिसियल के थियो तिमीलाई यसको दुवै कमन आयन भएको कारणले गर्दाखेरि सुरुमा के थियो 0.1 थियो, बादमा के तिमीलाई यस एड भयो। अब यहाँबाट हामीले सोलुबिलिटी निकाल्नु छ भने हामीले CaCl2 चाहिँ सोलुबिलिटी निकाल्छ भने हामीले यहीँ गर्नुपर्छ, यहाँबाट हेर। अब यसको हामीले के भ्यालु यसको लागि हेर तिमीलाई यसको लागि के भ्यालु छ तिमीलाई Ca plus प्लसको लागि तिमीलाई के हुन्छ 0.1 प्लस यस यो भयो। अनि यसको लागि तिमीलाई डाइरेक्ट भइहाल्छ यस भइहाल्छ, यसको लागि डाइरेक्टै यस भइहाल्छ यस। अब यहाँबाट हेर तिमीलाई यसलाई चाहिँ अब केएसपी बराबर केएसपी कारणले भ्यालु छ 8.7 into 10 to power -9 -9। अब यहाँबाट तिमीले यहाँबाट हेर तिमीले यहाँबाट 0 पोइन्ट अब हामीलाई जहिले पनि यो सोलुबिलिटी यसको चाहिँ भ्यालु यसको भ्यालु हामीलाई के हुन्छ, यसको भ्यालु के हुन्छ भेरी भेरी स्मलर हुन्छ, भेरी भेरी स्मलर हुन्छ। तिमीलाई जहिले पनि 10 to the power -5 10देखि solubility यो चाहिँ यसको भ्यालु हामीलाई के हुन्छ, यसको भ्यालु यो यसको भ्यालु के हुन्छ भेरी स्मल, भेरी स्मल भएको कारणले गर्दाखेरि त तिमीले 0.1मा चाहिँ एकदम स्मल भ्यालु जोड्छौ भने तिमीलाई के हुन्छ यो यसमा चाहिँ एकदम स्मल भ्यालु जोड्छौ भने तिमीलाई यो कति हुन्छ नियरली 0.1 नै आउँछ, किनकि यसको चाहिँ तिमीलाई भ्यालु के हुन्छ नियरली 10 to the power -10देखि लिएर कतिसम्म 10 to the power -15सम्म हुन्छ, बुझ्यौ, 15 वा 25सम्म हुन्छ भने तिमीलाई यो के भेरी स्मल भ्यालु हो। स्मल भ्यालु भएको कारणले गर्दाखेरि के हुन्छ हामी डाइरेक्टली यतिलाई यो टर्मलाई यतिलाई हामी के गर्छौँ डाइरेक्टली हामी 0.1 लेखिदिन्छौँ। अनि यसको चाहिँ यो यसलाई के र यस निकाल 0.1 यस। अनि तिमीलाई यसको अब यहाँबाट हेर तिमी यहाँबाट 8.7 यो भयो, 8.7 into 10 to the power -9 भयो। यहाँबाट तिमीलाई यस इक्वल टु के आउँछ, यस इक्वल टु यहाँबाट S equal to 8.7 into 10 to the power -9 upon के हुन्छ तिमीलाई 0.1। यहाँबाट तिमीहरू भ्यालु हाल त यहाँबाट भ्यालु हाल तिमीलाई कति आउँछ, यहाँबाट तिमीलाई -9 छ भने अपन चाहिँ गर्दाखेरि तिमीलाई कति आउँछ 8.7 into 10 to the power कति आउँछ -8 आउँछ, बुझ्यौ। तिमीलाई यो के आयो यसको भ्यालु आयो, यसको भ्यालु आयो। अब यहाँबाट हामी के क्यालकुलेट गर्न सक्छौँ, the solubility product of CaCO3, एकछिन है मैले चाहिँ झल्को जुम गरेँ यहाँ the solubility, यसलाई यहाँबाट हामीले क्यालकुलेट के गर्छौँ the solubility of CaCO3 केमा इन 0.1 m CaCl2 बराबर के हुन्छ तिमीलाई यो भ्यालु बराबर तिमीलाई यो भ्यालु आउँछ, बुझ्यौ, 8.7 into 10 to the -8, बुझ्यौ। यही तिमीलाई यसको चाहिँ निस्क्यो। अब दुई नम्बर हेर, एक नम्बर बुझ्यौ। सुरुमा हामीलाई यहाँ कमन आयन भएको कारणले के हुन्छ यसको तिमीलाई 0.1 भयो, 0.1 यसको कन्सन्ट्रेसन यसको के हुन्छ यस। अब दुवैलाई जोड्दाखेरि तिमीलाई के हुन्छ दुवैलाई कमन आयन भएको कारणले दुवै जोड्दा 0.1 0.1 प्लस एस हुन्छ, बुझ्यो? अब अर्को हेर, दुई नम्बरमा क्वेसन के छ? The solubility product of ferric hydroxide, ferric हाइड्रोक्साइडको कति छ? 1.7 into 10 to the minus 8। Ferric hydroxide भने तिमीलाई एफई या फेरिक हेर, फेरिक हाइड्रोक्साइड छ भने तिमीलाई FeOH3 हुन्छ। फेरिक हाइड्रोक्साइड भने OH3 यसको फर्मुला हुन्छ। के छ अब यहाँ? Get given temperature, find it solubility in 0.1 MnAOH। हामीले यहाँ माथिमा हामीलाई चाहिँ यहाँ CaCl2 दिएको थियो, यहाँ कमन आयन के थियो? क्याल्सियम क्याल्सियम थियो। तर यसमा के छ हामीलाई? हाइड्रोक्साइड अनि हाइड्रोक्साइड आयन छ, दुवै हामीलाई कमन छ। अब यहाँ पनि सेम त्यही तरिकाले गर्ने। हेर, यहाँ पनि सेम त्यही वेबाट यहाँ हेर। अब केएसपी हामीलाई कति दिएछ? केएसपी दुई नम्बर थियो, दुई नम्बरको यसमा हेर, तिमीलाई दिएको के छ? केएसपी दुई नम्बरमा दिएको के छ? केएसपी। केएसपी हामीलाई के दिएछ? 1.7 into 10 to the 1.7 into 10 to the minus 18। KSP बराबर के छ? 1 point KSP बराबर 1.7 into 10 to the छ 10 to the minus 8 minus 18, बुझ्यौ? तिमीलाई यो केएसपी दिएछ। अब यो केएसपी दिएछ तिमीलाई के को? FeOH power whole थ्रीको। अनि यहाँबाट तिमीलाई के छ? 0.1 M के छ? एनएओएच छ। 0.1 M NaOH छ। अब पहिला चाहिँ यसको चाहिँ हेर, FeOH3लाई आयोनाइज गर, FeOH3लाई आयोनाइज गर्दा गर त। FeOH3लाई के गरेर आयोनाइज गर त। आयोनाइज गर्दाखेरि तिमीलाई के हुन्छ यसको हेर त। यहाँबाट तिमीलाई एफई प्लस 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 तिनवटा प्लस हुन्छ, अनि त्यसलाई प्लस के हुन्छ? प्लस 3 OH माइनस, बुझ्यौ? सिमिलरली अब हेर त, सिमिलरली यही वेबाट तिमी के गर, सिमिलरली यहीबाट तिमी के एनएओएचको पनि गर, एनएओएचको हेर त, एनएओएचको पनि गर। यहाँबाट तिमीलाई Na plus plus OH minus हुन्छ। अब यसमा तिमीलाई कमन आयन तिमीलाई कुन आयो? यो ओएच माइनस अनि OH minus, OH minus, OH minus। तर हामीलाई के छ यहाँ? यो के छ? 3 मोल छ। 3 मोल छ भने 3 मोल छ। अब यसलाई चाहिँ यो यस भयो भने, यो यस भयो भने, एकछिनमा, यो यदि यस भयो भने यो पनि यस हुन्छ। तर यो चाहिँ 3 मोल छ भने तिमीलाई यो के हुन्छ? 3 एस हुन्छ, 3 एस हुन्छ। तर यो तिमीलाई यसको इनिसियल कन्सन्ट्रेसन कति छ? इनिसियल 0.1, 0.1 अनि 0.1। यहाँबाट तिमीलाई ओएचको ओएच माइनस गर्दा ओएच माइनस तिमीलाई के आउँछ? ओएच माइनसको कन्सन्ट्रेसन तिमीलाई यहाँबाट सोलुबिलिटी 0.1 प्लस के हुन्छ? 0.1 plus 3 S, 3 S हुन्छ। प्लस के हुन्छ? 0.1 plus 3 S तिमीलाई यो आयो। अब सिमिलरली माथि जस्तै माथि गरे त्यस्तै अनुसारले हामीले केएसपी बराबर के गर, तिमीलाई यहाँ के को लिनुपर्ने छ? हामीलाई फेरस हाइड्रोक्साइडको। अब त्यो अनुसारले हामी फेरिक हाइड्रोक्साइडको यहाँबाट तिमीलाई केएसपी बराबर के हुन्छ? केएसपी हामीलाई के को दिएछ? फेरस हाइड्रोक्साइडको। यहाँबाट तिमीलाई Fe3 प्लसको, अनि त्यसपछि तिमीलाई के छ? ओएचको, ओएचमा तिमीलाई के हुन्छ? ओएचको के छ तिमीलाई? 3 मोल छ भने 3 ओएचको, 3 OH माइनसको पावर कति हुन्छ? पावर पनि यहाँ 3 हुन्छ। केएसपीमा पावर पनि के हुन्छ? 3 हुन्छ। किनकि यहाँ त तिमीलाई यहाँ कति मोल छ? 3 मोल छ। 3 मोल छ भने यसको पावर पनि के हुन्छ? 3 नै हुन्छ। त्यसै यसको पावर के भयो? 3 भयो, 3 भयो यसको पावर। अब यहाँबाट हेर त, यहाँबाट तिमी सोल्युसन गर। यहाँबाट तिमीलाई एफईको कति छ? यस भइहाल्यो। यसको 3 OH माइनस, 3 OH माइनसको तिमीलाई हेर त, 3 OH माइनसको भनेको तिमीलाई के हो? टोटलको ओएच माइनसको तिमीलाई सोल्युसन कति हो? 0.13 S हो। यति बराबर तिमीलाई इन्टु 0.1 प्लस कति भयो? 3 एस को पावर कति हो? पावर यसको चाहिँ 3 छ। अब यहाँ हेर, तिमीलाई यो जुन भ्यालु छ, यो भ्यालु 0.1 प्लस 3 S, यो बराबर हामीले चाहिँ 0.1 लेख्न सक्छौँ, 0.1 यतिलाई। अब भन्छु कसरी? हेर, तिमीलाई यसको भ्यालु के हुन्छ? यसको भ्यालु के हुन्छ? भेरी स्मल हुन्छ। यही कुरा मैले अघि पनि भन्थेँ, भेरी स्मलर हुन्छ, भेरी स्मलर। स्मलर भएको कारणले गर्दाखेरि त तिमीलाई 0.1 प्लस जिरो, यहाँ तिमीलाई यसको भ्यालु तिमीलाई हाल्दाखेरि तिमीलाई 0.000000000, यहाँ मेनी जिरो अनि तिमीलाई लास्टमा गएर वान हुन्छ जे भए पनि। अब यति भयो भने योमा जोड्दाखेरि तिमीलाई के छ, डाइरेक्टली 0.1 नै हाल, त्योभन्दा राम्रो के छ, डाइरेक्टली 0.1 हाल, त्यही के हुन्छ हामीले त्यो बेला डाइरेक्टली 0.1 हाल्यो। अनि यसको तिमीलाई के भएन, यस भइहाल्यो, यस भइहाल्यो, यस भइहाल्यो। अब यहाँबाट यो यस इन्टु के अरे यस इन्टु 0.01 भयो। अनि केएसपीको भ्यालु हामीलाई के छ, 1.7 into 10 to the minus 18, 1.7 into केएसपीको value के छ, 1.7 into 10 to the minus 18। यहाँबाट तिमी यस इक्वल निकाल्दा यस इक्वल के हुन्छ, 1.7 into 10 to the minus 18 minus 18 upon कति भयो, 0.1। अनि यहाँबाट तिमीलाई भ्यालु हाल्दाखेरि तिमीलाई कति आउँछ, 1.7, 1.7। यहाँ हेर त, यहाँ तिमीलाई के छ, 1.7 इन्टु यहाँ हेर माइनस कति छ, यहाँ हेर त माइनस यति छ। तर यहाँ हामीलाई 0.1, 0.1को हामीले के छ, यो 0.1को पावर के छ, 3 छ, यहाँ मैले 3 हाल्नु बिर्सेँ। यहाँ तिमीले के छ, 0 पोइन्ट यति बार चाहिँ 3। यहाँ तिमीले यो भ्यालु हाल त, क्यालकुलेटरमा निकालिदिरहेको छु एकछिन नि। यहाँबाट क्यालकुलेटर भ्यालु, क्यालकुलेटर यो भ्यालु हाल ल, कति छ भ्यालु, भ्यालु हामीलाई कति छ हेर त, 1.7 into 10 to the minus 18। यसलाई चाहिँ क्यालकुलेटरमा 1.7 into 10 to the power कति छ, 10को power minus 18, minus 18, minus 18 upon के भयो, अपन 0.1को पावर कति छ, 0.1को पावर 3। यहाँबाट तिमीले कति आयो, 1.7 into 10 to the power, यहाँबाट तिमीले कति आउँछ हेर, यहाँबाट तिमीले कति आयो, 1.7 into 10 to the power minus 15 आयो। यहाँबाट तिमीलाई 1.7 into 1.7 into हेर त, 7 into 10 to the power कति 10को पावर माइनस 15 भयो, माइनस 15 हाम्रो यति एन्सर आयो, बुझ्यो। 1.7 into 10 to the power minus 15 भयो, यसको भ्यालु हामीले यति आयो। अब चाहिँ अर्को क्वेसनमा जाउँ, यसको बुझ्यो 2 नम्बरको। अब 3 नम्बर हेर, 3 नम्बर तिमीलाई एजिसिएलबाट छ, यहाँबाट हेर 3 नम्बरमा एकछिन, एजिसिएल अनि तिमीलाई केसिएल छ, एजिसिएल अनि तिमीलाई केसिएल छ। अब हेर त तिमीलाई यहाँबाट the solubility of AgCl in water, वाटरमा हामीले के छ 1.43, हामीले यो टेम्परेचर भनेको त्यही 25 डिग्री सेल्सियसमा 1.43 into 10 to the power minus 3 gram per litre छ। हामीले यहाँ हेर कुरा बुझ, हामीले के छ यहाँ ग्राम पर लिटर छ। अब यो ग्राम पर लिटर हामीले सुरुमा के गर्नु पऱ्यो, मोल पर लिटरमा कन्भर्ट गर्नु पऱ्यो, मोल पर लिटरमा कन्भर्ट गर्नु पऱ्यो। ग्राम पर लिटरमा हामीलाई एन्सर आउँदैन, त्यसैले हामी के गर यसलाई पहिला मोल पर लिटरमा कन्भर्ट गर। मोल पर लिटरमा कन्भर्ट गर्नको लागि के गर यो सोलुबिलिटी अपन के गर एजिसिएलको मोलिकुलर मास, एजिसिएलको मोलिकुलर मास के हुन्छ 143.4 हुन्छ, 143.4 हुन्छ। यहाँबाट तिमी चाहिँ भ्यालु हाल, यहाँबाट तिमीले के आउँछ 101 पोइन्ट, हेर क्यालकुलेटर भ्यालु हाल त यसको क्यालकुलेटर भ्यालु 1.43 into 10 to the power कति भयो, 10को पावर माइनस 3 अपन के हुन्छ, upon divide by 1.43 गर, 143.4 गर। यहाँबाट तिमीले कति आउँछ, यहाँबाट तिमीलाई हेर्छ कति आउँछ 10 to the power minus 5 आउँछ। 10को पावर तिमीलाई सोलुबिलिटी बराबर के हुन्छ 10को पावर माइनस 5, 10को पावर माइनस 5 हुन्छ यसको, 10को पावर माइनस 5 आयो, 10को पावर माइनस 5को यसको चाहिँ सोलुबिलिटी आयो, बुझ्यौ। यसको चाहिँ सोलुबिलिटी आयो के 10को पावर माइनस 5 हामीले दिएछ। अनि यहाँबाट अब माथि जस्तै सेम त्यही एमाउन्टमा गर, सेम त्यही तरिकाले गर। ओके यहाँ हेर म तल यसको चाहिँ सोल्युसन गरिदिरहेको छु पक्क। यहाँ हामीलाई चाहिँ के दिएछ यहाँबाट हेर त, हामीलाई सोलुबिलिटी अफ के छ, सोलुबिलिटी अफ केएसपी हामीलाई दिएछ, केएसपी ग्राम पर लिटर दिएछ, ग्राम पर लिटर। त्यसलाई केमा कन्भर्ट गर्नु पऱ्यो हामीलाई केएसपी। यहाँ केएसपी हामीलाई दिएछ, केएसपी कति दिएछ 1.43 into 10 to the minus 3 gram per लिटरमा, ग्राम पर लिटरमा। यसलाई चाहिँ केमा मोल पर लिटरमा कन्भर्ट गर्नको लागि के र 1.43 into 10 to power minus 3 थियो, -3 ग्राम पर लिटरलाई कतिले डिभाइड गर? 143। 143 भने तिमीलाई के हो? मोलिकुलर मास। एजिसिएलको हेर त, एजिसिएलको मोलिकुलर मास, एजिसिएलको मोलिकुलर मास तिमीलाई के हो? 143.4 हो, बुझ्यौ? 143.4 हो। यहाँबाट तिमीलाई कति आउँछ यसको? 10 को power -5 mole per litre आउँछ, मोल पर लिटर आयो। अब यहाँबाट केएसपीको भ्यालु आयो। हामीले के छ? एजिसिएल छ भने अब सेम माथिमा हामीले जस्तै गऱ्यौँ, माथिमा हामीले जसरी गऱ्यौँ सेम त्यही मेथडबाट, माथिमा हामीले चाहिँ जसरी गऱ्यौँ त्यही मेथडबाट अब चाहिँ सुरुमा एजिसिएललाई तोर, एजिसिएललाई तोर त यहाँबाट एजिसिएललाई पर्ख ल, एजिसिएललाई यहाँ तोर त यहाँबाट एजिसिएललाई तोर त यहाँबाट के हुन्छ? एजिसिएललाई एजी प्लस अनि प्लस सिएल माइनस, यो भयो। सिमिलरली त्यही भयो एउटा तिमीलाई अर्को के छ तिमीलाई दिएको? केसिएल, केसिएललाई पनि तोर, केसिएललाई पनि तोर। यहाँबाट के हुन्छ? केसिएललाई के प्लस प्लस सिएल माइनस। यहाँ तिमीलाई कमन आयनको छ क्लोरिन, तिमीलाई के छ? कमन आयन। क्लोरिन के छ तिमीलाई? कमन आयन छ। क्लोरिन के छ तिमीलाई? कमन आयन छ, बुझ्यौ? अब क्लोरिन कमन आयन छ भने हेर्दा हामीलाई यो केएसपीबाट हामीलाई केएसपी कसको छ? एजिसिएलको छ, सरी एजिसिएलको हामीलाई के, एजिसिएलको हामीलाई के छ? केएसपी छ एजिसिएलको भने। अब हेर यसको हामीलाई इनिसियल कन्सन्ट्रेसन यसको हामीलाई कति दिएछ? इनिसियल 0.5 दिएछ, 0.5। यसको हामीलाई कति दिएछ? 0.5 हामीलाई दिएछ, यसको 0.5 दिएछ। यो हामीलाई 0.5 दिएछ भने अनि यो हामीलाई यस छ, यस छ, यसको पनि यस भयो, यसको पनि चाहिँ यस, यसको तिमीलाई 0.5 छ। अब टोटल हामीले निकाल्छ भने तिमीलाई क्लोरिनको सिएल माइनसको तिमीले टोटल निकाल्छ भने कति आउँछ तिमीलाई यहाँबाट? 0.5 प्लस यस, बुझ्यौ? यो तिमीलाई आयो क्लोरिनको। अब यहाँबाट सेम त्यही मेथड माथि जस्तो गऱ्यौँ त्यसरी नै अब Ksp equal to 4 के को लागि? एजिसिएलको लागि, एजिसिएलको लागि हामीले दिएछ। केएसपी बराबर के हुन्छ? एजी प्लस सिएल माइनसको कन्सन्ट्रेसन। यहाँबाट तिमीलाई एजीको हेर त, एजीको तिमीलाई यस भइहाल्छ, एजीको तिमीलाई यसको के हुन्छ? तिमीलाई यस नि हुन्छ, यसको पनि यस नि हुन्छ। त्यस अनुसार यसको के हुन्छ? एजीको यस भइहाल्छ, यस। अनि सिएल माइनसको तिमीलाई सिएल माइनसको कति आयो? 0.5 plus S, 0.5 plus S, 0.5 plus S. अब तिमीले यहाँ केएसपीको भ्यालु हेर त, केएसपीको भ्यालु तिमीलाई कति दिएछ? केएसपीको भ्यालु हामीले कति निकाल्ने हेर त, यहाँ हेर कति यहाँ केएसपीको भ्यालु आएछ हेर त, केएसपीको भ्यालु हामीले कति आएछ? 10 को पावर -5 आएछ, 10 को power -5 mole per litre. अनि यहाँबाट हेर त, यहाँबाट तिमीलाई यो बराबर हेर, अब तिमीलाई यहाँबाट तिमीलाई केएसपीको छ, केएसपीको तिमीलाई केएसपीको छ 10 to the power -5, 10 को पावर -5। अनि यसको तिमीलाई यस भ्यालु अब यति 0.5 प्लस यस छ भने यसलाई हामी डाइरेक्टै 0.5 लेखौँ, 0.5 यसको भ्यालु चाहिँ स्मल भएको कारणले गर्दाखेरि। अनि तिमीलाई यहाँबाट यस इक्वल के आउँछ? S equal to 10 to the power -5 upon 0.5। यहाँबाट गर्दा तिमीलाई कति आउँछ? यहाँबाट तिमीलाई 2 into 10 to the power -5 आउँछ, बुझ्यौ? 2 into 10 to the power -5 चाहिँ यसको एन्सर आउँछ, यसको चाहिँ करेक्ट एन्सर भयो। ल अब अर्को हेर, हामीले एन्सर कति आउनुपर्ने यो हो, यसलाई चाहिँ राख। ल अब चाहिँ अर्को हेर, क्वेसन नम्बर कति भयो? 3 भयो, 4 हेर। यसरी हेर्दा तिमीलाई यहाँबाट तिमीलाई अझै कुरा गर्नुपर्छ। तिमीलाई यहाँ कति चाहिँ एमाउन्ट अफ प्रिसिपिटेट, यहाँ तिमीलाई क्वेसनमा के सोध्छ? Calculate the amount of AgCl precipitate, AgCl amount कति प्रिसिपिटेट भएछ भने यसको लागि पनि चाहिँ सेम त्यही हुन्छ। क्यालकुलेट the amount of के भन्छ प्रिसिपिटेटेड। अब प्रिसिपिटेटेड भएछ तिमीलाई अलिकति यहाँ चेन्ज हुन्छ हेर त, प्रिसिपिटेसनको लागि यहाँ हेर्दा एकछिन है, प्रिसिपिटेसनको लागि तिमीलाई यहाँ कति आयो यसको प्रिसिपिटेसन हामीले यहाँ भन्छ प्रिसिपिटेड, यहाँ हेर प्रिसिपिटेसन हामीले यहाँ भन्छ भने यहाँ तिमीलाई प्रिसिपिटेट पनि हुन्छ, एजिसिएल प्रिसिपिटेट पनि निकाल्नुहुन्छ। प्रिसिपिटेट, अब प्रिसिपिटेटको लागि तिमी के गर, प्रिसिपिटेसनको लागि हेर त, एजिसिएलको प्रिसिपिटेसनको लागि तिमीलाई यो के सोलुबिलिटी आयो। अनि तिमीलाई सोलुबिलिटी बराबर हेर, अब यस्तो केसमा एकछिन म यहाँ जुम गरेँ, सोलुबिलिटी बराबर के हुन्छ? सोलुबिलिटी बराबर के छ? मोलारिटी। मोलारिटी। अब हेर त मोलारिटीको फर्मुला तिमीलाई मोलारिटीको formula weight upon molecular mass into volume, volume तिमीलाई के भोल्युम भी। अब यहाँबाट तिमीलाई यो बराबर तिमीलाई सोलुबिलिटी हामीलाई कति आयो? 2 into 10 to the minus 5, 2 into 10 power minus 5 यो हामीलाई आयो। अब यहाँ तिमीलाई यो वेट निकाल्नुपर्छ। अब भोल्युम भन्छ, भोल्युम कहाँबाट आयो? भोल्युमको के त भोल्युममा के छ? भोल्युममा तिमीलाई के छ? यो मोल पर लिटर हामीले निकाल्थ्यौँ, कहाँको यो mole per litre, mole per litre थियो, 1 लिटरमा थियो। हेर त तिमीलाई के छ? 1 लिटरमा छ। अब त्यो अनुसारले हेर त 1 लिटरमा छ भने भोल्युम बराबर 1 लिटर हाल, भोल्युम बराबर 1 लिटर। अनि तिमीलाई यहाँबाट वेट is equal to हेर, यहाँबाट तिमीलाई वेट is equal to के हुन्छ हेर त, यहाँबाट तिमीलाई वेट is equal to के हुन्छ तिमीलाई यो भोल्युम 1 भयो भने, यो बराबर 1 भयो भने तिमीलाई भोल्युम वेट is equal के हुन्छ? 2 into 10 to the minus 5 into के वेट is equal to, अब यो मोलिकुलर मास तिमीलाई के छ? 143, 143। यहाँबाट तिमी भ्यालु हाल्दा क्यालकुलेटरमा भ्यालु थिएछ त वेटको 2 into 10 to the power minus 5 into के र 143.4, 43.4 गर, 43.4 निकाल, 43.4 निकाल। अनि यहाँबाट तिमीलाई कति आउँछ हेर त, यहाँबाट कति आयो? 2.86, 2.86 into 10 to the minus 3 चाहिँ आउँछ यसको एन्सर, बुझ्यौ? यो तिमीलाई के आयो? यो तिमीलाई ग्राममा यसको एन्सर आयो। यति मात्रामा तिमीलाई के हो त्यहाँ प्रिसिपिटेट भएछ, अलिकति मात्रामा मात्र त्यहाँ प्रिसिपिटेट भएछ, बुझ्यौ? एमाउन्ट अफ भन्छ भने। अब चाहिँ अर्को कुरा हेर, अब अर्को चाहिँ क्वेसन हेर त, यहाँ हेर अर्को अब क्वेसन एमाउन्ट पनि निस्क्यो, एमाउन्ट कति निस्क्यो हामीले यहाँबाट तिमी यो एमाउन्ट भयो 2.86 into 10 to the minus 3 gram, बुझ्यो? एमाउन्ट अफ प्रिसिपिटेट भने तिमीलाई डाइरेक्ट मोलारिटीको फर्मुला, मोलारिटीको, तर हामीले यहाँ के छ यहाँ ग्राम, यदि तिमीलाई यहाँ भोल्युम दिएछ भने, यदि एक्स्ट्रा तिमीलाई यहाँ भोल्युम दियो भने त्यो भोल्युम अनुसारले उठाउने, तर भोल्युम दिएछ भने तिमीलाई यहाँ के छ योबाट तिमीलाई पर लिटर भन्छ भने 1 लिटरको हाल्नु, भोल्युमको बराबर के हाल्ने? 1 लिटर हाल्ने। अब 4 नम्बरको हेर त, 4 नम्बर जाउँ, 4 नम्बर के छ? Calculate the solubility of AgCl in A चाहिँ सुरुमा के छ प्युर स्टेटमा, सोलुबिलिटी हाल्ने के छ प्युर स्टेटमा, प्युर स्टेट प्युर वाटरमा, त्यसपछि बीमा solution of 0.1 m NaCl, सुरुमा चाहिँ प्युर वाटरमा भन्छ, त्यसपछि 0.1 m NaCl भन्छ, जहाँ हामीले केएसपी हेर, केएसपी हामीले सोलुबिलिटी प्रडक्ट कति दिएछ एजिसिएलको 10 to the minus 10, 10को power -10 हामीलाई दिएछ, बुझ्यौ? अब यहाँबाट हेर, यहाँ पर्खम एकछिन पेज हेऱ्यो ल, यहाँ हेर, अब यहाँबाट तिमीलाई चाहिँ इन प्युर वाटरमा, अब एजिसिएललाई तिमी तोर प्युर वाटरमा छ भने प्युर वाटरमा तिमीलाई केएसपीको, केएसपीमा तिमीलाई कुनै प्युर वाटरमा हेर त, वाटर र वाटरमा अनि एजिसिएलमा, वाटर एजिसिएलमा तिमीलाई के छ H2Oमा अनि एजिसिएलमा तिमीलाई कुनै आयन कमन छ? कमन छैन भने तिमीले डाइरेक्ट केएसपी बराबर एजिसिएललाई पहिला तोर एजिसिएललाई यहाँबाट टुक्राइदेऊ, यहाँबाट तिमीलाई हेर्छ यहाँबाट के आउँछ एजी प्लस प्लस सिएल माइनस। तिमीलाई यहाँ हेर्दा वाटरमा के छ? वाटरमा तिमीलाई कुनै आयन कमन छ आयनसँग वाटरसँग छैन भने डाइरेक्टै के गर यसको केएसपी बराबर के हुन्छ तिमीलाई कन्सन्ट्रेसन अफ एजी प्लस अनि कन्सन्ट्रेसन अफ के हुन्छ सिएल माइनस। अब यहाँ दुवै के हुन्छ यसको हामीलाई यस यस एन्जुम गर, यो पनि यस हुन्छ भने यो पनि यस हुन्छ। यहाँबाट हेर्दा यहाँबाट तिमीलाई यस इन्टु यस, यहाँबाट केएसपीको हेर्दा केएसपीको भ्यालु हामीलाई के छ, केएसपीको भ्यालु हामीलाई कति छ 10 to the power minus 10, 10को power minus 10, 10को power minus 10। यहाँबाट तिमीलाई यस is equal के आउँछ S is equal to root under 10को power minus 10, यानि कि यस is equal के आयो तिमीलाई 10को पावर माइनस 5 आयो, माइनस 5 मोल पर लिटर आयो, बुझ्यौ? यो तिमीलाई सोलुबिलिटी आयो तिमीलाई इन प्युर वाटरमा, इन प्युर वाटर।
कुन कन्डिसन थियो? प्युर वाटर वाला, इन प्युर वाटर। कुनमा? इन प्युर वाटरमा, प्युर वाटरमा। अब अर्को कन्डिसन के छ? अर्को कन्डिसन हेर त, अर्को कन्डिसन, अर्कोमा इन कति छ? 0 पोइन्ट इन के इन एनएओएचमा, एनएओएचको पनि तिमीलाई हेर्दा यहाँ मोल कति छ, कति मोल दिएछ एनएओएचको कति दिएछ तिमीलाई हेर्दा कति छ? 0.1 m, sorry NaOH छैन, एनएसिएल छ, 0.1 NaCl, 0.1 NaCl, 0.1 NaCl, NaCl 0.1, यसको मोल 0.1 m छ, 0.1 m यसको छ, बुझ्यौ? अब यो 0.1 m छ भने यहाँ हेर तिमीलाई अब एजिसिएललाई तोर अनि एनएसिएललाई तोर, दुवै के छ? एनएसिएललाई तोड्दाखेरि यहाँबाट तिमीलाई दुवै कमन आयन के आउँछ? एउटा के आउँछ तिमीलाई यहाँ क्लोरिन कमन आयन आउँछ, एउटा Ag plus plus Cl minus, यसमा Na plus plus Cl minus. तिमीलाई यहाँ कुन आयन कमन आयो? क्लोरिन आयन कमन आयो। अब तिमीलाई यसको हेर्दा एनएओएचमा यसको के छ तिमीलाई 0.1 छ भने यो पनि 0.1 भयो, त्यसमा के छ? एस छ, एस छ भने यहाँबाट तिमीलाई सिएल माइनस बराबर के लेख्न सक्छौ? 0.1 0.1 प्लस एस, बुझ्यौ? सिएल माइनस के भयो? अब यहाँबाट सिएल माइनस के भयो भने तिमीले अब केएसपी बराबर एजी प्लसको अनि सिएल माइनसलाई यहाँ हाल, यहाँबाट तिमीलाई सिएल माइनसको अनि एजी प्लसको तिमीलाई एस भइहाल्यो, यसको तिमीलाई 0.1 प्लस एस, यहाँबाट तिमीलाई यसको हेर केएसपीको तिमीलाई के छ? केएसपी कति दिएछ? 10 को पावर -10 दिएछ। यहाँबाट तिमीलाई S equal to S into के हुन्छ? यति बराबर हामीले डाइरेक्टली 0.1 लेख्न सक्छौँ। यसको भ्यालु के हुन्छ? भेरी स्मल भएको कारणले गर्दाखेरि डाइरेक्टली 0.1 अनि 10 को पावर -10 भयो। यहाँबाट तिमीलाई एस इक्वल के आउँछ? एस इक्वल टु 10 को पावर -9 आउँछ, -9 आयो, बुझ्यौ? एस इक्वल के आयो? 10 को पावर -9 आयो, 10 को पावर कति आयो? -9 चाहिँ यसको एन्सर आयो। यहाँसम्म बुझ्यौ? ल अब चाहिँ अर्को हेर, क्वेसन नम्बर 5 हेर त। प्युरमा भन्यो भने तिमी डाइरेक्टली गर, प्युरमा चाहिँ तिमीलाई कुनै आयन कमन छैन भने, कुनै आयन कमन छैन भने directly Ksp equal to Ag plus and Cl minus गर, एस इन्टु एस गर। यदि कमन छ भने त्यहाँ कन्सन्ट्रेसन एड गर, अनि एड गरेर त्यसपछि त्यहाँ भ्यालु हाल, यहाँबाट चाहिँ निकाल, बुझ्यौ? अब चाहिँ अर्को हेर 5 नम्बरमा, 5 नम्बर हेर त, 5 नम्बरमा the solubility product of CaOH2 calcium हाइड्रोक्साइडको छ 4.42 into 10 to -5 छ। अनि यहाँबाट हेर हामीलाई दिएको कुरा के छ, अनि त्यसपछि तिमीलाई 5 ml of saturated solution of CaOH2, similarly त्यहाँ भन्छ CaOH2 को सेचुरेटेड सोल्युसन के गर्यो त्यहाँ मिक्स गर्यो भने with equal volume of 0.4 m of NaOH, NaOH पनि त्यहाँ मिक्स गर्छ विथ इक्वल भल्युम। अब यहाँबाट हेर हामीले यसको चाहिँ कति मास अफ CaOH चाहिँ प्रिसिपिटेट भएछ त्यो हामीले निकाल्नु भन्छ। यसको लागि हेर त हामीलाई सुरुमा चाहिँ दिएको कुरा के छ, प्रिसिपिटेसनमा हामीलाई दिएको कुरा के के छ त्यो हेर, दिएको कुरा के छ हामीलाई केएसपी हेर त, केएसपी हामीलाई कति दिएछ, केएसपी कति दिएछ, केएसपी हामीलाई कति दिएछ हेर त, केएसपी कति छ 4.42, 4.42 into 10 to the -5 दिएछ, बुझ्यौ? यति हामीलाई के दिएछ केएसपी दिएछ। अनि यहाँबाट हेर त अब यहाँ क्याल्सियम हाइड्रोक्साइडलाई तोड, CaOH2लाई तोड त, CaOH2लाई तोड, CaOH2लाई तोड त यहाँबाट तिमीलाई Ca plus plus, Ca plus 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 2OH minus यो आउँछ। अब यहाँबाट तिमीलाई यो आयो। अब यहाँबाट हेर तिमीलाई यसलाई तोडेपछि अब यसो इनिसियल हामीले के भयो क्याल्सियमको चाहिँ के छ यस छ, यो तिमीलाई यो यस भयो भने, यो यस भयो भने तिमीलाई के हुन्छ यो कति हुन्छ तिमीलाई 2S हुन्छ, 2S हुन्छ, बुझ्यौ? किन यहाँ 2 मोल छ भने तिमीलाई के हुन्छ यो 2S हुन्छ। अनि त्यहाँ अनुसारले अब त्यहाँबाट के गर यहाँबाट हेर, यहाँबाट हामीलाई अब यो चाहिँ फर्स्ट कन्डिसनको लागि भयो। फर्स्ट कन्डिसनमा यहाँबाट तिमी के गर, फर्स्ट कन्डिसनमा तिमीलाई यसको चाहिँ कुनै केहीसँग मिक्स नगरेर डाइरेक्टली अब यहाँबाट तिमी सोलुबिलिटी निकाल। यानि तिमीलाई केएसपी बराबर केएसपी इक्वल टु एस भयो, यो एस अनि इन्टु टु एसको पावर के हुन्छ? स्क्वायर, टु एसको स्क्वायर हुन्छ, किनकि हेर्दा यसको मोल के छ? टू छ, टू मोल छ, त्यसैले यसको स्क्वायर। यहाँबाट तिमीलाई फोर एस क्यू आउँछ। अनि हामीले यो केएसपी कति छ? केएसपी 4.42 इन्टु 10को पावर माइनस कति छ? -5 छ। अनि यहाँबाट तिमीलाई एस इक्वल हेर्दा एस इक्वल के आउँछ? एस इक्वल यहाँबाट क्यालकुलेट गर्दा एस इक्वल तिमीलाई कति आउनुपर्छ? S equal to root under 4.42 into 10 to power -5 upon 4। अनि यहाँ थ्री छ, यहाँ यसलाई क्यालकुलेट गर, क्यालकुलेटरमा भ्यालु हाल्दा यसको के आउँछ? क्यालकुलेटरमा यसको भ्यालु हाल्दा, क्यालकुलेटरमा यसको चाहिँ भ्यालु हाल कति आउँछ हेर त, क्यालकुलेटरमा यसको भ्यालु हाल, यहाँबाट cubic root, shift cubic root, यहाँबाट त 4.42 इन्टु 10को पावर -5 अपन 4 गर। यहाँबाट तिमीलाई कति आउँछ यसको भ्यालु? तिमीलाई भ्यालु हाल्दाखेरि यस इक्वल के आउँछ तिमीलाई 0.233, 0.2 sorry 223, 0.223 आउँछ, 0.0223 मोल पर लिटर आउँछ, बुझ्यौ? मोल पर लिटर यसको आयो, यो यस आयो यहाँबाट। अब सिमिलरली तिमीलाई यो के इनिसियलको लागि आयो। अब तिमीलाई के छ? सेचुरेटेड, तिमीलाई सेचुरेटेड सल्युसन भन्छ। सिग्नल के छ? सेचुरेटेड सल्युसन। हेर त सिग्नल के छ तिमीलाई? यो तिमीलाई फर्स्टको लागि तिमी डाइरेक्ट निकाल्यो हामीले। त्यसपछि तिमीलाई यहाँ हेर्दा सेचुरेटेड सल्युसन 500 एमएलको सेचुरेटेड सल्युसन छ भने, 500 मिलिलिटरको के छ सेचुरेटेड सल्युसन छ भने अफ CaOH2। अब यहाँबाट सेचुरेटेड छ भने अब यसलाई हेर 500 एमएल छ भने अब हामी यहाँबाट सोलुबिलिटी निकाल्छौँ। सोलुबिलिटी निकाल्छौँ भने अब यहाँ फोर के को लागि फोर सेचुरेटेडमा हेर त सेचुरेटेडमा तिमीलाई एस इक्वल टु यहाँबाट तिमीलाई सेचुरेटेडमा तिमीलाई सिए प्लसको, सिए प्लस प्लसको हेर त सिए प्लस प्लसको कन्सन्ट्रेसन के हुन्छ? सिए प्लस प्लसको कन्सन्ट्रेसन के हुन्छ? यहाँबाट हामीले एस इक्वल टु यति आयो 0.00 0.0223 भने हामीलाई क्याल्सियम यहाँ सेचुरेटेड भएछ कतिमा? 500 मिलिलिटर। 500 मिलिलिटर भनेको तिमीलाई 0.5 लिटर। अब यो त हाम्रो लिटरमा छ, यो लिटरमा छ भने त्यो अनुसारले अब यहाँ भ्यालु हाल। यहाँ त तिमीलाई यो यस इन्टु के गर तिमीलाई यो भ्यालु तिमीलाई छ 0.5 छ। यहाँ तिमी भ्यालु हाल त कति आयो? 0.0223 इन्टु 0.5 गर। यहाँबाट कति आउँछ? क्यालकुलेटर भ्यालु हाल्दा यसको कति आयो? यसको क्याल्सियमको चाहिँ हामीले यहाँबाट गर्दाखेरि तिमीलाई 0.01115 आउँछ, बुझ्यौ? यति तिमीलाई यो क्याल्सियमको चाहिँ कन्सन्ट्रेसन आयो, क्याल्सियम कन्सन्ट्रेसन आयो। अब यहाँबाट क्याल्सियम कन्सन्ट्रेसन आएपछि जब चाहिँ यसलाई अब यो क्याल्सियमलाई यो सेचुरेटेडको अब हाम्रो क्याल्सियमको के आयो, क्याल्सियमको हामीलाई आयो सोलुबिलिटी। अब यहाँबाट हामीले के भन्छ, यहाँबाट हामीले के गर्यौँ, त्यसलाई केसँग मिक्स गर्यौँ, 0.4 एम एनएओएचसँग मिक्स गर्यौँ। 0.4 एम एनएओएचसँग मिक्स गर्दाखेरि हाम्रो टोटल भोल्युम कति हो, टोटल भोल्युम कति भयो 500 एमएलको। यहाँ हेर कति एमएलको हामीलाई भन्छ, यहाँ हेर त, यहाँ हेर त कति एमएलको छ, mixed with equal volume. Equal volume भने तिमीलाई 500 एमएल प्लस 500 एमएल भनेको तिमीलाई कति हुन्छ, 500 ML plus 500 ML, 0.5 L litre plus 0.5 L litre, 5 litre भनेको तिमीलाई कति हुन्छ 1 लिटर। 1 लिटर सल्युसन बन्यो, 1 लिटर सल्युसन बन्यो। अब 1 लिटर सल्युसन बन्यो के को तिमीलाई 0.4सँग के के छ मिक्स गरेछ भने अब यहाँबाट हेर 1 लिटर बनेछ भने यसको चाहिँ मोलारिटी, यसको मोलारिटी पनि के हुन्छ सिमिलरली त्यही हुन्छ। एनएओएचमा पनि के हुन्छ, एनएओएचमा मिक्स गर्दा पनि तिमीलाई ओएचको पनि के हुन्छ सेम हुन्छ। 1 लिटर छ भने यसलाई के गरेर यसलाई 1ले डिभाइड गर्दाखेरि यहाँबाट तिमीलाई सेम आउँछ, सेम आउँछ 0.01115 चाहिँ के हुन्छ सेम आउँछ। अब त्यसको लागि हेर यहाँबाट हामीलाई क्याल्सियमको पनि आयो, क्याल्सियम चाहिँ कन्सन्ट्रेसन आयो फाइनल। अब त्यसपछि अब जुन हामीलाई यो भ्यालु आयो, यो भ्यालुबाट अब हेर, यो भ्यालुबाट तिमी के गर, यो भ्यालुबाट अब तिमी चाहिँ पहिला यसको चाहिँ केएसपी निकाल, केएसपी वा आयोनिक प्रोडक्ट भन्छ त्यसलाई। हामीले केएसपी निकाल्नुभन्दा पहिला के गर, आयोनिक प्रोडक्ट निकाल। आयोनिक प्रोडक्ट। अब आयोनिक प्रोडक्टको फर्मुला के छ? आयोनिक प्रोडक्टको पनि फर्मुला के हुन्छ? सेम हुन्छ, केएसपी बराबर नै हुन्छ। केएसपी बराबर नै हुन्छ आयोनिक प्रोडक्ट। आयनको प्रोडक्ट मात्र निकाल। आयनको जुन आयन छ हाम्रो calcium plus plus, calcium plus plus, calcium plus plus, तिमीलाई 2 OH माइनस छ। यसको चाहिँ तिमीले के आयोनिक प्रोडक्ट निकाल्दाखेरि तिमीलाई क्यु इक्वल के हुन्छ? सिए प्लस प्लस अनि 2 OH माइनसको पावर कति हो? 2 हो। यहाँबाट तिमी भ्यालु निकाल त। यहाँबाट तिमीलाई हेर त, यहाँबाट हामीलाई एनएओएचमा यहाँ म साइडमा लेखिदिइरहेको छु है। एनएओएचमा हेर त एकछिन है, एनएओएचमा हेर त, एनएओएचमा तिमीलाई ओएच माइनसको OH minus, sorry OH minus minus plus Na plus plus Na plus हुन्छ। यहाँ यसको कन्सन्ट्रेसन हाम्रो के छ? 0.4 छ। 0.4 हाल। यसको के छ? 0.4 छ भने हामी यहाँ पनि के 0.4 नै हाल, 0.4 नै हाल, 0.4। यहाँ चाहिँ 2 हुँदैन, सरी यहाँ 2 हुँदैन, डाइरेक्टै सिए ओएच माइनस हुन्छ, OH माइनस, OH माइनस। ओके, यहाँबाट यसको चाहिँ हाल्दा क्याल्सियमको तिमीलाई के हो? क्याल्सियमको तिमीलाई कति आएछ? 0.115 आयो। यहीँ तिमीले 0.11 0.0 0.0115 हाल, 0.011 तिनवटा भन्छ है, यहाँ कति कन्फ्युजन छ। 0.01115 into OH minus, OH minus कति छ? ओएच माइनस हेर त, तिमीलाई 0.4को 0.4 छ भने यसको के हुन्छ? इन्टु 0.4को होल स्क्वायर। यहाँबाट भ्यालु पुट गर त, भ्यालु पुट गर्दा तिमीलाई यहाँबाट कति आउँछ हेर त, यहाँबाट तिमीलाई यहाँबाट हेर तिमीलाई कति आयो हेर त, भ्यालु पुट गर 0.01115 इन्टु के गर 0.4को होल स्क्वायर। यहाँ तिमीलाई कति छ? 1.78 into 10 to the power into 10को power -3 आयो, बुझ्यौ? -3 आयो। यो तिमीलाई आयो क्यु आयो, आयोनिक प्रोडक्ट। अब यहाँबाट हेर, यदि आयोनिक प्रोडक्ट के छ, आयोनिक प्रोडक्ट के छ तिमीलाई, आयोनिक प्रोडक्ट के छ तिमीलाई? यो हेर, यो जुन भ्यालु छ हामीलाई, यो भ्यालु आयोनिक प्रोडक्टको, यो आयोनिक प्रोडक्ट तिमीलाई के छ, आयोनिक प्रोडक्ट के छ तिमीलाई केसँग ठुलो छ भने, केसँग ठुलो छ यो आयोनिक प्रोडक्ट हामीले के छ, यो केएसपीसँग ठुलो छ भने यसको तिमीलाई 4.42 into 10 to the -5 छ, तर यहाँ के छ 10को पावर -3 छ भने ठुलो भयो तिमीलाई यहाँ प्रिसिपिटेसन अकर हुन्छ। अब प्रिसिपिटेसन अकर भयो भने हामीले यहाँ प्रिसिपिटेसन भन्छ, हामीले यहाँ प्रिसिपिटेसन अकर भयो भने प्रिसिपिटेसन अकर भन्छ, हामीले के भन्छ, कति मास हामीलाई प्रिसिपिटेसन अकर भएछ। अब यहाँबाट हामीले मास निकाल, प्रिसिपिटेसन अकर भयो यति यहाँबाट चाहिँ थाहा लाग्यो। अब चाहिँ यति हामीले चाहिँ गर्नुपर्छ, तर इक्जाममा चाहिँ नगर्दा पनि हुन्छ। इक्जाममा डाइरेक्टली तिमी अब म गर्छु, अब गर्छु म त्यहाँबाट डाइरेक्टली गर्दा हुन्छ। यो तिमीलाई आफै चेक गर्नुको लागि, किनकि कति बेला कुनै कन्डिसनमा के हुन्छ प्रिसिपिटेट फर्म हुँदैन, त्यो पनि तिमीहरूलाई चाहिँ सोल्युसन गरिदिन्छु, क्वेसन गरिदिन्छु। यो तिमीहरूलाई आफै चाहिँ गर्नुपर्ने छ, आफै दिमाग लगाएर अलिकति गर। अब त्यसपछि हेर, अब चाहिँ यहाँबाट पर्ख, यहाँबाट अब यहाँबाट के गरौँ, यहाँबाट जुन यो भ्यालु छ यहाँबाट तिमी गर। अब चाहिँ क्याल्सियम हाइड्रोक्साइड चाहिँ CaOH2को, एकछिन म यहाँ इरेज गरेर म फेरि लेखेँ, CaOH2लाई आयोनाइज गर्दा तिमीलाई Ca plus plus अनि प्लस के 2OH minus, अनि यहाँबाट तिमीलाई यो भयो। अनि तिमीलाई सिमिलरली एनएओएचको लागि हेर त, एनएओएचमा तिमीलाई हेर्दाखेरि तिमीलाई एनए प्लस अनि तिमीलाई प्लस 2OH, sorry OH minus भयो, डाइरेक्ट OH माइनस हुन्छ, प्लस OH माइनस। अब यहाँबाट तिमी क्याल्सियम हाइड्रोक्साइडलाई डाइरेक्ट यहाँ फर्मुला पठाऊ, KSP equal to तिमीलाई यहाँ क्याल्सियम हाइड्रोक्साइडको निकाल्नु छ। यदि प्रिसिपिटेट भइसकेछ भने, प्रिसिपिटेसन भइसकेछ भने अब प्रिसिपिटेसन भइसक्यो भने तिमीलाई यसको एनएओएचमा तिमीलाई यसको कन्सन्ट्रेसन मात्र लिनुपर्छ, किनकि तिमीलाई बच्ने भनेको के हो? एनएओएचको मात्र कन्सन्ट्रेसन चाहिँ बचेको हुन्छ, एनएचको मात्र कन्सन्ट्रेसन बचेको हुन्छ। भने तिमीलाई यहाँ क्याल्सियम हाइड्रोक्साइडमा सिए प्लस भयो, सिए प्लस प्लस, सिए प्लस प्लस हामीले यो चाहिँ निकाल्नु पर्ने छ, यो निकालेँ यहाँबाट, त्यसपछि हाम्रो निस्किन्छ। अब हेर यहाँ तिमीलाई के छ, यसको ओएचको तिमीलाई 0.4 भइहाल्यो, 0.4को बार कति हुन्छ यहाँ 2 हुन्छ, तिमीलाई यहाँ किन यहाँ 2 छ, 2 छ भने 0.4को बार 2। अनि केएसपीको भ्यालु हेर्दा केएसपीको भ्यालु हामीलाई, केएसपीको भ्यालु हामीले कति आएछ, केएसपीको भ्यालु हामीले कति दिएको थियो, केएसपीको भ्यालु हामीलाई 4.42 इन्टु 10को बार कति थियो, 10को बार -5 थियो। यहाँबाट तिमीलाई यसको चाहिँ एक्स मान, यसलाई एक्स मान यतिलाई, अनि यसलाई चाहिँ 0.4को चाहिँ होल स्क्वायर, 0.4को चाहिँ 4को होल स्क्वायर। यहाँबाट तिमीलाई एक्स is equal to के गर, एक्स is equal to तिमीलाई 4.42 इन्टु 10को बार -5 अपन के गर 0.4को बार 0.4को बार 4को होल स्क्वायर गर। यहाँबाट तिमीलाई कति आउँछ हेर त, 4.42 इन्टु 10को बार कति, 10को बार -5, 5 यहाँबाट तिमीलाई यो भयो। यसलाई चाहिँ के गरेर डिभाइड गरेर कतिले 0.4को बार 0.4को होल स्क्वायरबाट कति आउँछ यहाँबाट तिमीलाई 2.76 इन्टु 10को बार कति आउँछ, 10को बार -4 आउँछ, 10को बार -4 आउँछ यसको, बुझ्यौ? यति तिमीलाई के हो एक्सको भ्यालु आयो, एक्सको भ्यालु तिमीलाई यति आयो। अब यहाँबाट हेर तिमीलाई अब क्याल्सियमको हेर त, क्याल्सियमको तिमीलाई दुईवटा भ्यालु आयो, यो पनि सिए प्लस प्लसको कन्सन्ट्रेसन हो, सिए प्लस प्लसको कन्सन्ट्रेसन हो, सिए प्लस प्लसको। अब हेर त तिमीलाई यसको चाहिँ सिए प्लस प्लसको दुईवटा भ्यालु आयो, दुईवटा भ्यालु के के आयो हेर त, एउटा त हामीलाई यो भ्यालु आयो यो, अनि अर्को हामीलाई हेर त, अर्को हामीलाई यहाँ के आएछ, अर्को हामीलाई 0.0115। अब यहाँ हामीलाई हेर, यो हामीलाई के छ, यो इनिसियल भ्यालु छ, इनिसियल भ्यालु छ, र हामीलाई के छ यति चाहिँ के, यति चाहिँ तिमीलाई रियाक्सन गरेको भ्यालु छ, रियाक्सन चाहिँ मतलब अनरियाक्टेड भ्यालु छ, यो तिमीलाई के छ अनरियाक्टेड, यानि कि तिमीलाई जुन चाहिँ रिमेनिङ छ यति चाहिँ बाँकी छ, तिमीलाई के छ यति चाहिँ बचेछ, यति तिमीलाई बचेछ, रियाक्सन चाहिँ हुन चाहिँ बाँकी छ भने अब हामी रियाक्सन चाहिँ भएको, रियाक्सन भएको यहाँ त त्यता माथितिर लेखेको छु, रियाक्सन भएको निकाल्छु भने हामी के गर्छौँ, रियाक्सन भएको यानि कि प्रिसिपिटेसन भएको रियाक्सन निकाल्नु छ भने हामीले इनिसियल माइनस के गर, इनिसियल माइनस यो गर। यहाँ तिमीलाई हेर त 0 पोइन्ट, यहाँ चाहिँ प्रिसिपिटेसन is equal प्रिसिपिटेसनमा एकछिन मैले स्क्रिन जुम गरेँ, ल यहाँ तिमीलाई मोल्स अफ प्रिसिपिटेटेडमा तिमीलाई के हुन्छ, प्रिसिपिटेटेडमा तिमीलाई हेर्दा के हुन्छ is equal to जुन चाहिँ इनिसियल छ, इनिसियल माइनस के छ तिमीलाई रिमेनिङ जे बचेछ त्यहाँ। अनि यहाँबाट चाहिँ तिमीलाई यहाँबाट तिमीलाई के आयो 0.01115 minus remaining हामीलाई कति आयो, रिमेनिङ 2.76 कति थियो, 2.76 into 10 to power 2.76 into 10को power -4 थियो, 2.76 इन्टु 10को पावर -4, 2.76 इन्टु 10को पावर -4। यहाँबाट क्यालकुलेट गर्दा तिमीलाई कति आउँछ, यहाँबाट तिमीलाई कति आउँछ 0 पोइन्ट कति आउँछ, 0.0108 आउँछ, 8 समथिङ आउँछ, बुझ्यौ, 8 7 कति कति आउँछ। ल क्यालकुलेटर चाहिँ भ्यालु हाल्दाखेरि ल अब चाहिँ यो आयो तिमीलाई मोल्स अफ प्रिसिपिटेटेड। अब मोल्स अफ प्रिसिपिटेटेड आयो भने अब हामीलाई निकाल्नु पर्ने के छ, मास। मास is equal के हुन्छ तिमीलाई मोल इन्टु के हुन्छ, मोल इन्टु मोलार मास। अब मोलार मास हेर त, मोलार मास तिमीलाई के को मोलार मास चाहियो, मोलार मास तिमीलाई के को चाहियो, क्याल्सियम हाइड्रोक्साइडको, क्याल्सियम हाइड्रोक्साइडको। अब यो मोल भइहाल्यो, मोल कति छ तिमीलाई 0.0108 भयो, 87 जे छ।
इन्टु के हेर मोलार मास। अब मोलार मास हेर त, मोलार मास तिमीलाई निकाल्नको लागि CaOH2को मोलार मास के हुन्छ? CaOH2को तिमीलाई मोलार मास क्यालकुलेट गर्दा कति हुन्छ? 74। के हुन्छ? 74 हुन्छ। 74 यहाँबाट चाहिँ भ्यालु हाल कति आउँछ त्यो? तिमीलाई 0.8 आउँछ, 0.80 समथिङ आउँछ। यहाँनिर तिमीलाई यति के हुन्छ, यति ग्राम चाहिँ तिमीलाई के हुन्छ? प्रिसिपिटेट हुन्छ। 0.80 ग्राम के हुन्छ तिमीलाई? 0.8 ग्राम प्रिसिपिटेसन हुन्छ, बुझ्यौ? यति मास तिमीलाई के हुन्छ? प्रिसिपिटेसन चाहिँ हुन्छ, बुझ्यौ? अब चाहिँ तिमीलाई यो चाहिँ कमन आयन इफेक्टको चाहिँ यो सकिन्छ। एउटा लास्ट क्वेसन छ, given the solubility product of BaSO4, हामीले BaSO4 तिमीलाई सोल्युबिलिटी प्रोडक्ट दिएछ, will precipitate forms when equal amount of volume, equal volume of BaCl2 हालेछ BaCl2 सोल्युसनको and टूको bar 2 into 10 minus 3 MnA2SO4 solution are mixed. अब हामीले प्रिसिपिटेसन अकर हुन्छ कि हुँदैन त्यो भन्छ। अब प्रिसिपिटेसन अकर हुन्छ कि हुँदैन भने हामीले यहाँ चाहिँ यो हामीले यति खेला गऱ्यौँ, यो हेर म त यसलाई चाहिँ जुम गरेर हामीले जुन यो खेला गऱ्यौँ यति हामीले जुन गऱ्यौँ यो सबै यो हामीले के को लागि थियो, सबै के को लागि थियो, सबै यति हामीले गरेको सबै के थियो, यो सबै हाम्रो के थियो, सबै हाम्रो के को खेला थियो, यो प्रिसिपिटेसन अकर हुन्छ कि हुँदैन। आयोनिक हामीले आयोनिक प्रोडक्ट निकाल्यौँ, आयोनिक प्रोडक्ट पछि अब आयोनिक प्रोडक्ट हामीलाई के आयो, आयोनिक प्रोडक्ट हामीलाई केपी भन्दा सोल्युबिलिटी प्रोडक्ट भन्दा के आयो, बढी आयो। त्यो अनुसारले के हुन्छ, यो प्रिसिपिटेट हुन्छ भने हामीले सिमिलरली यही वेबाट के गर्ने, यसको पनि चाहिँ गर्ने, यहाँबाट तिमीले सेम त्यही वेबाट गर्ने, यहाँबाट तिमीले के हुन्छ, यहाँ पनिबाट पनि तिमीले यदि आयोनिक प्रोडक्ट के आयो बढी आयो भने, आयोनिक प्रोडक्ट चाहिँ बढी आयो भने तिमीले के हुन्छ, त्यो प्रिसिपिटेसन हुन्छ। यदि आयोनिक प्रोडक्ट चाहिँ बढी आएन भने त्यो प्रिसिपिटेसन हुँदैन, बुझ्यौ? बढी आयो भने प्रिसिपिटेसन हुन्छ, बढी आएन भने के हुन्छ, प्रिसिपिटेसन हुँदैन। तिमीलाई यहीँ यहाँ प्रिसिपिटेसन हुन्छ कि हुँदैन भन्ने तिमीलाई सोध्दैछ। ओके, अब यहीँसम्म तिमीलाई सकिन्छ। ओके, यो क्वेसन तिमीहरू आफै गर, सोलिड प्रोडक्ट प्रिन्सिपलको सेम माथि जस्तै छ। यदि भएन भने मलाई चाहिँ कन्ट्याक्ट गर, मेरो नम्बर त थाहा नै छ, अब कतिपल्ट तिमीहरूलाई नम्बर नै दियो। ल यहाँ मेरो नम्बर फेरि लेखिदिइरहेको छु, नम्बर कति छ मेरो 9827728726 मा मेरो नम्बरमा कन्ट्याक्ट गर्ने वाट्सएपमा म तिमीहरूलाई भनिदिन्छु। कुनै कहीँ बुझेन भने यसलाई चाहिँ मेरो यो नम्बरमा चाहिँ भन, म तिमीहरूलाई पिडिएफ ओडिएफ के चाहियो भने डाइरेक्ट यहाँ भन। अनि हाम्रो चाहिँ न्युमेरिकल पार्ट चाहिँ यहाँ सकिन्छ, the end. हाम्रो चाहिँ आयोनिक इक्विलिब्रियमको पनि हाम्रो न्युमेरिकल सक्यो। अबदेखि हामी के गर्छौँ, एमसिक्यू सिरिज चलाउँछौँ। एमसिक्यू सिरिज 10वटा सेटको हामी के गर्छौँ, एमसिक्यूहरू गर्नेछौँ। अब आजको लागि यति नै, भेट्नेछौँ हामी नेक्स्ट लेक्चरमा। हस्, धन्यवाद।